Hello everybody, welcome back to my YouTube channel. This is me Binod and you watching Binod Bhusal YouTube channel. So guys, म फेरि पनि आइसकेको छु तपाईँहरू माझ फेरि अर्को कन्ट्रोभर्सी भिडियो लिएर। सो फेरि पनि हाम्रो राजकुमार थापाको भिडियो आइसके पछाडि फेरि पनि हाम्रो सञ्जय छेत्रीले भिडियो आउट गरिसक्नु भएको छ है आफ्नो युट्युब च्यानल मार्फत। सो के भएको थियो त फेरि राजकुमार थापाले यस्तो भन्नुभयो, उस्तो भन्नुभयो, यो चाहिँ होइन, यस्तो गरेको होइन है, खास कुरा यस्तो भनेर फेरि हाम्रो सञ्जय छेत्रीले भिडियो आउट गरिसक्नु भएको छ। सो हामीले त्यो भिडियोलाई फेरि चेकिङ आउट गर्नुपर्ने हुन्छ गाइज, के हो त खास कुरो भनेर। सो ढिला नगरिकन हामीले अब फेरि पनि त्यो भिडियो हेर्न सुरु गर्छौँ। सो त्योभन्दा अगाडि गाइज प्लिज मेरो युट्युब च्यानललाई हजुरहरूले सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला गाइज, किनकि तपाईँहरूको एउटा लाइक र एउटा कमेन्ट र सब्सक्राइबले मलाई फेरि अर्को अर्को भिडियो गराउनलाई एउटा चाहिँ प्रोत्साहन गर्नेछ। सो तपाईँहरूको साथ सपोर्टले नै मैले भिडियो गराउँदै जानेछु। सो ढिला नगरिकन अब हामीले त्यो भिडियो सुरु गर्नुपर्छ। So let's get started the video guys, let's go.
भन्दा पनि उसको साथीले ऊ त्यहाँ भिडियो खिच्न थालिसक्यो, जे पाए त्यही भिडियो बनाउन थालिसक्यो क्या। म भाइ चाहिँ पछाडि पछाडि त्यहाँ जे पाए त्यही भिडियो बनाएर आइरहेको छ क्या, जे पाए त्यही क्वेसन सोधेर। अनि उनीहरू चाहिँ अब कन्टेन्ट हेर्नु नि, त्यहाँ भिडियो खिच्दै आइरहेको छ क्या, जे पाए त्यही सोधेर।
हेर्न सक्नुहुन्छ होइन।
मैले फोटो खिचौँ भनेको ऊ चाहिँ त्यहाँ भिडियो बनाएर बसिरहेको छ क्या, जे पाए त्यही क्वेसन सोधेर।
सो भिडियो हेर्नुभयो, दाइले के भन्नुभएको छ, एकजनाले नराम्रो नराम्रो क्वेसन सोध्यो अनि एकजनाले चाहिँ भिडियो बनायो। भिडियो बनाएको र
अब यस्तो अब दाइले मलाई यो मोबाइल लिएर भाइले यस्तो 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 बनाएर कहाँ त्यसो मैले आफ्नै पारामा आफ्नै अब खल्तीमा हात हालेर अब मैले त्यो अब पासवर्ड हान्थेँ, अब फोटो त खिच्नु पर्ने हो पासवर्ड हानेर। अब यस्तै हान्दै गएको थिएँ। अब दाइले चाहिँ ए कहाँ भाइले दाइ यताउता गरेर कहाँ त्यस्तो होइन नि दाइ। अब
उसको साथीले भन्दैछ होइन, मैले चाहिँ त्यस्तो भिडियो खिच्नलाई त्यस्तो मोबाइल निकालेको होइन, फोटो खिच्नलाई हो। त्यत्तिकै दाइले चाहिँ यहाँ कन्ट्रोभर्सीको लागि यताउता कुरो गरेर भन्दैछ। उसको साथी राजकुमारले उसको साथीलाई भनेको थियो नि त, सञ्जय छेत्रीले भन्दा पनि उसको साथीले चाहिँ गल्ती गरेको, साथीले चाहिँ यस्तो गर्नु लाग्यो भनेर भनेको थियो नि त।
त्यही हो, उसले चाहिँ भिडियो बनाएको होइन क्या, म दाइसँग फोटो खिच्न गएको थिएँ अनि उसले चाहिँ अब आफ्नो मोबाइलमा पासवर्ड हान्दै हान्दै थियो, बसिरहेको थियो,
अहिले चाहिँ साथीले भन्दैछ कि मैले त्यस्तो गर्न खोजेको होइन यताउता भनेर।
पासवर्ड हानेर अब क्यामेरा अन गर्नुपर्ने क्यामेरा।
क्यामेरा अन गर्दै थियो। अनि मलाई चाहिँ दाइले के भन्नु भने भाइले नराम्रो नराम्रो क्वेसन सोध्यो, के के क्वेसन सोध्यो भन्नुहुन्छ दाइ।
अब यस्तो त्यो दिन अब दाइको मुड चाहिँ अर्कै म थियो होला होइन, हामी गयो झ्याप्प गरेर दाइको मुड अफ भयो होला होइन, त्यो चाहिँ हामी मान्छे होइन। यता नाना थरी दायाँ बायाँ कुरा चाहिँ अरू कुरा चाहिँ होइन, त्यो चाहिँ हो।
सो अब के के भएको थियो म सबैले भिडियोमा भनेको छु। सो let's go, सबैजनाले भिडियो हेरौँ, लास्ट टाइम हेरौँ के के भएको छ, सबैजनाले कमेन्ट गरौँ। Okay, so hello guys, welcome back to my new video. So तपाईँहरूलाई एकदम स्वागत छ मेरो भिडियोमा होइन।
अब चाहिँ फेरि हाम्रो यो सञ्जय छेत्रीले होइन आफ्नो बताउँदैछ होइन खास के भएको थियो भनेर होइन। राजकुमार थापाले भनिसके पछाडि फेरि यो कन्ट्रोभर्सी त यत्तिकै सिद्धिने होला, सिद्धिएला जस्तो लागेन होइन। अब यताबाट गएपछि फेरि राजकुमार थापाले भिडियो गराउने होला। हाम्रो पनि चाहना अब यो कन्ट्रोभर्सी नहोस् भन्ने हो, तर भएपछि अब के भएको रहेछ भनेर सञ्जय छेत्रीको तर्फबाट पनि हामीले हेरिदिनु पऱ्यो नि त होइन।
म एकदम सन्चो छु, तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्ट गरिदिनु होला, कहाँ कहाँदेखि हुनुहुन्छ त्यो नि कमेन्ट गरिदिनु होला।
सो
नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने चाहिँ मिठो कमेन्ट छोडिदिनु होला। सो मेरो नाम चाहिँ सञ्जय छेत्री होइन, अनि तिम्रो नाम चाहिँ?
मेरो नाम जेनिस भाम।
उसको नाम चाहिँ जेनिस राम। खासमा कुरा चाहिँ के भएको भनेपछि दाइले नै भिडियो हाल्नु भएको रहेछ, दाइको भिडियो पनि सबैजनाले हेरेको होला होइन। कतिपय कुरा दाइको कुरा पनि सही छ भन्ने छैन, तपाईँहरूले देख्नु भएको छैन होइन, भिडियोमा चाहिँ देख्नुभयो अनि भोइसहरू चाहिँ एउटा नि छैन, त्यही भएर कतिपय कुराहरू क्लियर छ पनि भन्ने के भन्नुहुन्न होइन। अनि कति अहिले चाहिँ खासमा चाहिँ मलाई चाहिँ एकदम नराम्रो, सञ्जयले भ्युज र लाइकको लागि मात्र गरेको रहेछ, बानी बिहार दाइले राम्रै देखाएको रहेछ, सञ्जयले यस्तो गर्यो उस्तो गर्यो भनेर नाना थरी कमेन्ट आइरहेछ कि।
जब त्यो हामीले हेऱ्यो नि राजकुमारको भिडियो, अनि मैले पनि भनेको थिएँ होइन, अब राजकुमार थापाले केही गरेको रहन्छ, म्यानेजर लगाएर धकेलेको भन्ने कुरा आएको थियो, त्यो पनि देखिएन भिडियोमा होइन। त्यो हामीले राजकुमार थापाको भिडियो हेर्दाखेरि त्यस्तै देखियो होइन। अब खास के हो भन्ने कुरा त अब हामीलाई पनि थाहा भएन। अब त्यहाँ जे देखाएको थियो त्यही भन्ने हामीले त राजकुमार थापाले देखाएको भिडियोमा अब त्यस्तो देखिएन, सञ्जय भाइलाई त्यस्तै धकेलेर निकालेको, अब फोटो खिच्न नदिएको यताउता म्यानेजर लगाएको कुरा त देखिएन।
सो अब हामीले चाहिँ यो भिडियो खासमा नबनाउने, अब भिडियो नै नबनाउने, हामी अब अर्कैतिर जाने, हामी राम्रो राम्रो भिडियो बनाउने भन्ने सोचमा बसेका थियौँ।
अब त्यही भएर हामीले यस्तै भन्यौँ। के हो के हो अब थाहा होला होइन, फेरि अब यो भिडियोमा केही होला।
सो कमेन्ट हेर्दाखेरि त कतिजनाले के के भनेका छन्। सो त्यसको लागि मैले यस्तो अब आज भिडियो बनाइदिनु त होइन, कुरा चाहिँ के हो अब हामी नै भनौँ।
हाम्रो मनको कुरा पनि भनौँ, हाम्रो मनको कुराहरू पनि राखौँ न त, के के भएको थियो खासमा त्यता भनेर खासमा हामी दुईजना सँगै आएको। आज हामी राजकुमार दाइले भेट्न हामी दुईजना मात्र गएको, ऊ साथी र म। कुरा चाहिँ त्यही हो। सो अब हामी कुरा चाहिँ कसरी स्टार्ट गरौँ भनेपछि दाइले चाहिँ फर्स्टमा चाहिँ के भन्नुभएको छ भनेपछि
त्यसमा भोइस खोइ मोबाइलमा
भाइ चाहिँ कन्ट्रोभर्सी गर्नको लागि आएको हो भन्नुभएको छ होइन, भिडियो हेरेको होला। सो दाइ म के भन्न चाहन्छु भनेपछि म कन्ट्रोभर्सी गर्नको लागि आएकै होइन। हामी दाजु होइन कस्तो ठाउँको मान्छे, मुगु एकदम बिगट ठाउँ, नेट इन्टरनेट केही नचल्ने।
यो चाहिँ कन्ट्रोभर्सीको लागि आएको होइन।
तपाईँको भिडियो हेर्नुको लागि हामीले 2 दिन वेट गर्नु पर्थ्यो, डाउनलोड गरेर हेर्नु पर्थ्यो। त्यस्तो गरेर भिडियो हेरेको मान्छे तपाईँ, हामी तपाईँले खत्रै मान्छौँ दाजु, नराम्रो केही सोच्दैनौँ तपाईँको बारेमा। तपाईँ मुगु गएर फर्किनु भएको थियो, मेरो घर नि मुगु, तर रारा नपुगेर फर्किनु भयो। सो त्यही भएर दाइले यसो भेटौँ न त मुगुको बारेमा होइन, कस्तो रहेछ, के के भन्नुभयो, के के अब दाइले त्यहाँ अब दुःखहरू भोग्नुभयो भनेर हामी भेट्न गएको मान्छे, ठाउँ पनि नथाहा भएको, हामी बौद्धबाट हिँडेर गएको होइन,
हो
बौद्धबाट हामी हिँडेर गएको, त्यही नै लोकेसन हेरी हेरी हिँडेर गएको। म कन्ट्रोभर्सी गर्न गएको भए त म अर्कै तरिकाले जान्थेँ होला नि। म दाइको एउटा बिग फ्यान भएको नाताले भेट्न गएको होइन। अब भेट्न गयौँ, अब मेरो साथी त अलि लजालु छ होइन, ऊ त पहिले पहिले बाहिरै बसेको थियो। सो मेरो इन्ट्री फर्स्टमै थियो। सो मैले फर्स्टमा मोबाइल समातेर नै होइन, सो यस्तो गरेर दाइ चाहिँ यता हुनुहुन्छ भनेर देखाएको थिएँ। अनि दाइले चाहिँ भाइ पर्मिसनमा भिडियो नबनाउन आउँछु, क्यामेरा ठडाएर आउँछु भन्नुभयो। अनि मैले मोबाइल त्यतिखेर अफ गरिसकेको थिएँ। दाइले मैले सरी पनि भनेको हो, दाइ सरी दाइ थाहा भएन, फर्स्ट टाइम हो भने। अनि त्यसपछि मैले
यो कुरा चाहिँ राजकुमार थापाले त्यो भिडियोमा देखाउनु भएको छैन होइन। जुन हामीले राजकुमार थापाले आउट गरेको भिडियो हेऱ्यौँ त्यसमा चाहिँ यो कुराहरू चाहिँ छैन होइन। रियल कुरा के हो अझै पनि थाहा छैन हामीलाई होइन। अब राजकुमारले के भन्छ, सञ्जय भाइले के भन्छ होइन। तर जुन अहिले सञ्जय भाइले भनिरहेको छ यो चाहिँ त्यो भिडियोमा छैन क्या होइन।
त्यहाँ उभिरहेको थिएँ। सो अनि पसलको भिडियो खिच्न मन लाग्यो मलाई, दाइलेसँग पर्मिसन मागेँ मैले, पर्मिसन त माग्नु पऱ्यो, अर्काको पसलको त त्यतिकै फोटो खिच्नु त भएन।
राजकुमारले त्यो भिडियो चाहिँ देखाएको छैनन् होइन। यो अब किन हो, साँच्चीकै नभएर नदेखाएको हो कि अथवा लुकाएको हो कि त्यो त थाहा भएन होइन।
सो दाइ म यसो पसलको फोटो खिचौँ कि नै भन्नुभयो। दाइले पनि मलाई नसोधा त्यहाँभित्र दिदी हुनुहुन्छ दिदीलाई सोधा भन्नुभयो कि।
पसलको भिडियो खिचेको त हामीले नि हेर्ने हो,
अनि भित्र दिदी हुनुहुन्थ्यो एकजना, दिदीलाई सोधेँ, दिदी पसलको भिडियो बनाऊँ कि नै भने।
पर्मिसनहरू सबै दिएको पनि देखाएको थियो होइन। यो चाहिँ सही हो।
दिदीले पनि हस् हुन्छ बनाऊ भन्नुभयो। अनि हामीले त्यसपछि पसलको भिडियो बनायौँ। ऊ त त्यतिखेरसम्म आएको थिएन, ऊ त बाहिर बसेको थियो क्या। अनि भिडियो बनायौँ। अनि म त्यहाँ उभिरहेको थिएँ, दाइ कलमा हुनुहुन्थ्यो, त्यही भएर हामीले केही बोलेनौँ। दाइले लास्टमा आफै सुन्नुभयो, भाइ के चाहियो भन्नुभयो। दाइ एउटा फोटो मात्र भने, फोटो मात्र भने। त्यही भएर अनि दाइ निस्किनु भएको थियो, त्यहाँ फोटो खिच्नको लागि निस्किनु भयो। अनि मैले चाहिँ मोबाइल उसलाई दिएँ होइन। अब त्यहाँ दाइले भन्नुहुन्छ एकजनाले भिडियो बनायो, एकजनाले नाना थरी क्वेसन सोध्यो भन्नुहुन्छ। दाइ तपाईँ यति प्रश्न पारिदिनु कि हामीले तपाईँले नराम्रो क्वेसन के सोध्यौँ ल, के क्वेसन गऱ्यौँ नराम्रो होइन, पोजिटिभ तरिकाले पनि मैले के क्वेसन सोधेको छु त्यो भनिदिनु क्या दाइ होइन। अब तपाईँ भियर सरले पनि भनिदिनुहोस् कि सञ्जयले नराम्रो क्वेसन के सोधेछ भनिदिनुहोस्।
त्यो के क्वेसन सोध्यो भनेर चाहिँ त्यहाँ राजकुमार थापाले भनेको छैन होइन।
उसले भिडियो बनायो भन्नुहुन्छ, ल म उसँग कुरा सोध्छु उसले भिडियो बनाएको नै।
क्वेसन सोध्यो, नाना थरीको क्वेसन सोध्यो भन्ने कुरा त्यहाँ छ होइन, भनेको छैन जस्तो त्यो भिडियोमा।
सो राजकुमार दाइ र म अगाडि थियौँ होइन, तर उसले भिडियो बनाएको नै पछाडि बसी बसी उसले क्वेसन सोध्यो कि नै म भन्छु।
के क्वेसन सोध्यो भन्ने कुरा चाहिँ थाहा छैन। त्यो क्वेसन पनि भनिदिएको भए अझ क्लियर हुन्थ्यो होइन
ल
यस्तो गएको चाहिँ हामीले यो भेट्न चाहिँ अनि यस्तो हामी गयौँ, त्यहाँ गयौँ हामी चाहिँ।
राजकुमार भाइले होइन। हुन त अर्को त्यसमा अर्को भ्लगमा अर्को भिडियोमा भन्नलाई राखेको हो कि के हो होइन, क्वेसन चाहिँ भनेको छैन है त्यहाँ।
अब राजकुमार दाइ र ऊ चाहिँ उताभित्र फोटो खिच्न गएको थिएँ। अनि फोन चाहिँ मसँग थियो। अनि मैले चाहिँ फोन हेर्दै गएको थिएँ, फोन हेर्दै पासवर्ड हान्दै गएको थिएँ फोनमा। अनि हामीले त्यस्तो भिडियो केही खासै भिडियो केही नै गरेका थिएनौँ। त्यहाँ गएर अनि दाइ र ऊ चाहिँ त्यहीँ उभिएँ, म चाहिँ फोटो खिच्न लागेको थिएँ। अनि खोइ दाइलाई के भयो, खोइ अब दाइ नखिच्ने अब यताउता दायाँ बायाँ भन्नुभयो। खोइ अब दाइ पनि अब आफ्नो केही होला नि पर्सनल कुराहरू, खोइ अब त्यही भएर खासै त्यस्तो केही भयो होइन। अब खोइ अब के भनौँ, त्यही त हो।
अब त्यही हो, अब हामीले भिडियो बनाएको छैनौँ, बाहिर जति बनायौँ बनायौँ, हामी भित्र भिडियो बनाएको छैनौँ। उसले मोबाइल चाहिँ एक हात गोजीमा हालेर चाहिँ मोबाइल एक हातले चलाइरहेको थियो क्या यस्तो गरेर होइन। पासपोर्ट त हान्नु पऱ्यो फोटो खिच्नुको लागि। म दाइसँग त अगाडि गएको थिएँ, खास मोबाइल उसको हो नि त, उसले पासपोर्ट हान्दै थियो त्यहाँ।
अनि यसरी मोबाइल फोटो खिच्न लाग्दाखेरि भाइले डाइरेक्ट मोबाइल माग्नुभयो, अनि फोटो डिलिट गरिदिनु भयो, फोटो त भिडियो डिलिट गरिदिनु भयो, फोटो खिच्नै पाएनौँ। अनि म्यानेजरले मैले धकेलेर मलाई बाहिर पठाएको छ भनेको छैन, म्यानेजर लाएर चाहिँ मलाई बाहिर पठाउनु भयो भनेको। अनि त्यसपछि सुरज सर यिनीहरूले बाहिर पठाइदिनु त भन्नुभयो। म्यानेजर दाइले टक्क मलाई, तर म्यानेजर दाइ चाहिँ एकदम दामी हुनुहुन्छ होइन, म्यानेजर दाइले चाहिँ मलाई चाहिँ भाइ हेर यस्तो यस्तो भन्नुभएको थियो,
अब यस्तो अब त्यहाँतिर त्यो राजकुमार दाईको नि गल्ती धेरै छ, किनकि अब हामीले हिजोको भ्लग भाइहरूले क्वेसन सोधे, कहाँ जिएफको बारेमा सोधे, अनि यताउता धेरै क्वेसन सोधे भने अनि खासै त्यस्तो क्वेसन केही नि गरे नि होइन, केही सोधेन हामीले क्वेसन खासै। अनि हामी त्यहाँ गयौँ, अनि गएर हल्का फुल्का हल्का पर्मिसन मागेर हल्का भिडियो बनायौँ। अनि त्यसपछि चाहिँ अनि फोटो खिच्छौँ भन्यो भने उसले चाहिँ त्यहाँ गएको थियो, अनि के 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 भयो, अनि त्यस्तै त्यस्तै भयो, अनि खासै फोटो खिचेनौँ। अनि राजकुमार दाइले चाहिँ अनि भाइहरूले यताउता गरे, अनि मलाई के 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 सोधे, खासै त्यहाँ केही सोधेन खास त्यस्तो कुरा। अनि
त्यो भिडियोमा चाहिँ अब म्यानेजरले धकेल्यो, म्यानेजर लगाएर बाहिर निकाल्यो भन्ने छ होइन। अब त्यहाँ राजकुमार थापाले चाहिँ सम्झाएर यस्तो न यस्तो गर्ने होइन भाइ भनेर चाहिँ सम्झाएर पठाएको भन्ने थियो होइन। अब धकेलेर हो कि के गरेर पठाएको थियो त्यो त्यहाँ देखिएको छैन होइन, भिडियो क्यामेरामा सिसिटिभी फुटेजमा चाहिँ देखिएको छैन।
तिमीहरू जाऊ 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 भन्नुभएको हो।
त्यही अब म्यानेजर आएर अनि त्यो दाइले चाहिँ अनि यताउता भनेर हामीलाई बाहिर निकाल्नु भयो। त्यही नै अब वास्तविक कुरा के हो त्यो हामीलाई थाहा छैन नि, अब त्यो जज गरेर भन्दा नि अब सबै कुरा हो त्यही त।
त्यो जिएफको बारेमा सोध्यो भनेर चाहिँ राजकुमार थापाले भनेको छैन होइन, तपाईँहरूले पनि हेर्नुभयो होला भिडियोमा होइन। त्यो जिएफको सोध्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले चाहिँ सुनेको छैन होइन, त्यो भिडियोमा पनि छैन तपाईँहरूले भेटेको भए हेर्नु होला गाइस।
त्यही हो, खासमा कुरा चाहिँ के हो भनेर चाहिँ हामीलाई थाहा छ के होइन। अब दाइले भोइसै हाल्नु भएको छैन, भाइले यस्तो भन्नुहुन्छ खासमा दाइले चाहिँ एकजनाले क्वेसन सोध्यो होइन, एकजनाले चाहिँ क्यामेरा गरेर भन्नुहुन्छ। खासमा यस्तो केही छैन, मैले एउटा क्वेसन पनि सोधेको छैन। सो दाइले देखेर त आमामा कस्तो खुसी भएको थियो होइन, अनि कहाँबाट क्वेसन सोध्न आँटाउनु हो मलाई। फर्स्ट टाइम देख्दाखेरि कस्तो हुन्छ तपाईँलाई थाहै छ होला, बिग फ्यान बिग फ्यान जस्तो टाइपको हुन्छ। ल गर्लफ्रेन्डको बारेमा के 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 क्वेसन सोध्यो भन्नुहुन्छ, त्यही हामीले एउटा क्वेसन पनि सोधेको छैनौँ होइन। अब दाइ बुझेन होला, दाइको पनि अब दाइले चित्त बुझेन होला होइन। तर फोटो भिडियो डिलिट गरिदिएको भए पनि तर एउटा फोटो दिएको भए हुन्थ्यो भन्ने मात्र हो। अब फोटो पनि दिनु भएन, निकालिदिनु भयो। अनि मलाई अनि यस्तो म त भिडियो पनि बनाउँथेन खासमा, जाँदाखेरि एकदम खुसी भएर गएको थिएँ, दाइले यस्तो निराश भएर पठाइदिनु भयो।
सम्झाएर पठाएको होइन।
अनि त्यही भएर मैले दाइले यस्तो त गर्नुभयो मसँग चाहिँ, मसँग मात्र हो कि अरूसँग पनि यस्तै बिहेभियर गर्नुभएको छ भनेर मैले भिडियो बनाएको हो। अनि कतिजनाले अब मलाई नराम्रो भने, अनि घरि दाइले नराम्रो भने, खासमा के भएको त्यहाँ चाहिँ मलाई र दाइलाई थाहा छ क्या के के बोल्नु भएको थियो हामीले।
अब यस्तो अब दाइले चाहिँ यति अब त्यो हामीले त्यहाँ गएको यताउता हालेर मात्रै भएन नि, अब सही प्रष्ट गर्नुको लागि त्यहाँ हामीले के के बोल्यौँ त त्यो भोइस त्यहाँ सबै होला नि, त्यहाँ भोइस नि हाल्नु पऱ्यो नि। अब त्यो हामीले के के त्यो भिडियो हालेर कहाँ हुन्छ र, भोइस हाल्नु पऱ्यो होइन। अब गल्ती कसको हो त्यहाँ नि सब थाहा हुन्छ, हामीले के बोल्यो, हामीले के सोध्यो भन्ने कुरा होइन, त्यो नि हुन्छ नि। भोइस हालेर मात्रै ए भिडियो हालेर मात्रै हुँदैन नि, त्यो भोइस हाल्नु पऱ्यो नि। त्यो दाइले भोइसै हाल्नु भएको छैन, भिडियो भाइ त्यहाँ गए यता गए उता गए, त्यो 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 होइन नि, त्यस्तो तरिका होइन।
तर यदि ल हामीबाट पनि केही गल्ती भएको थियो भनेपछि दाइले सम्झाउन सक्नुहुन्थ्यो के, भाइ है तिमीले यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ, यस्तो गर्दा राम्रो हुन्छ भन्नुपर्ने हो।
गर्लफ्रेन्डको बारेमा क्वेसन सोध्यो भनेर चाहिँ भनेको छैन होइन त्यो फुटेजमा होइन, क्वेसन देखिएको छैन, अब
भिडियो डिलिट गर्दा पनि केही थिएन, ल सम्झाउनु पर्ने नि मलाई, भाइ है यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ है, पर्मिसन लगाउनुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ, सबै भन्नुपर्ने। मैले त भिडियो नै अफ गरिसकेको थिएँ, दाइले सोधेर नै पछि त्यो बाहिर क्लिप छ नि त त्यो मैले बाहिर बनाएको भिडियो, त्यो चाहिँ दाइले सोधेरै बनाएको हो। त्यही हो, अब दाइले सम्झाउनु पर्ने हो मलाई, अब यस्तो भयो बाबु यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्नु पर्ने हो। तर दाइले अहिले आएर चाहिँ भाइहरूले के के क्वेसन सोध्यो भन्नुहुन्छ, तर मैले एउटै क्वेसन सोधेको छैन। मैले दाइले पनि नराम्रो भनेको छैन, सिर्फ दाइले चाहिँ हामीलाई फोटो नखिचेर पठाइदिनु भयो भनेको, अनि भिडियो चाहिँ डिलिट गर्नु भएकै हो, मैले त्यो भनेको। त्यस्तो नगर्नु थियौँ, त्यस्तो भनेको मैले। दाइले नै मलाई खास नराम्रो केही भन्नुभएको छैन, ल भाइहरू यस्तो यस्तो हो भन्नुभएको छ। अब यो कुराले पहाड चढिसक्यो अहिले, के भन्ने अब है। तपाईँहरूलाई के लाग्छ होइन, अब सञ्जयले भ्युज र ऊको लागि मात्र होला, ल मैले अलि सपोर्ट पाउँछु कि भनेर आस लिएर त गएको थिएँ, सपोर्ट पाउँछु कि भनेर आस लिएर त गएको थिएँ, तर कन्ट्रोभर्सी नै गर्न त गएको होइन नि त मलाई किन कन्ट्रोभर्सी चाहियो र भने, त्यही हो कुरा होइन केटा हो। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गरिदिनुहोस् होइन।
दाइले चाहिँ मलाई त्यहाँदेखि निकालेकै हो।